हामी भावनाहरूको अन्वेषणको श्रृङ्खलामा छौँ। भावनाहरू त्यस्ता प्रतिक्रियाहरू हुन् जुन हामीले विभिन्न प्रकारका परिस्थितिहरूको प्रतिक्रियामा अनुभव गर्छौं। हाम्रो भावनाले हामी कसरी बाँच्छौं र प्रत्येक दिन निर्णय गर्छौं भन्ने कुरालाई असर गर्छ।
भावना बिनाको जीवन नीरस हुनेछ।
हामी सबै प्रकारका भावनाहरू महसुस गर्दछौं र तिनीहरूको बारेमा कुरा गर्नु र तिनीहरूसँग व्यवहार गर्ने स्वस्थ तरिकाहरू खोज्नु महत्त्वपूर्ण छ। के तपाई हामी सबैले अनुभव गर्ने अर्को भावनाको लागि तयार हुनुहुन्छ?
जब मानिसहरू मसँग खेल्न चाहँदैनन्, जब मानिसहरूले त्यस्तो काम गर्छन् जुन म उनीहरूले गरेको चाहन्न, जब चिजहरू मेरो इच्छा अनुसार हुँदैन, जब मानिसहरूले मलाई छोड्छन्, खराब अङ्क आउँदा, केही पनि छैन, केही पनि छैन, लड्दा।
तिमी किन रोइरहेकी छौ?
मैले मेरो मनपर्ने खेलौना हराए। म धेरै दुखी छु र त्यो कतै फेला पार्न सक्दिन।
ओ, एउटा कुरा थाहा छ, दुखी हुनु ठिकै छ। तिमीलाई कस्तो महसुस भइरहेको छ म बुझ्छु र म यहाँ तिम्रो लागि छु। हामी मिलेर पत्ता लगाउनेछौँ, हुन्छ?
ओ, ठिक छ, धन्यवाद। शिक्षक बर्नर्ड, के तपाईँले कहिले दुःख अनुभव गर्नुभएको छ?
गरेको छु अवश्य पनि, र म पक्का छु कि हामी सबैले पहिले नै दुःख भोगिसकेका छौँ। यो अप्रिय पीडाको अनुभूति हो र कहिलेकाहीँ हामी यसलाई रोएर व्यक्त गर्दछौँ र रुनु भनेको हाम्रा भावनाहरू देखाउने एउटा तरिका मात्रै हो। र हामीले माया गर्ने व्यक्तिलाई हामीले विदाई गर्नुपर्दा त्यति बेला दुखी हुनु सामान्य कुरा हो। सायद लामो समयसम्म हामीले त्यो व्यक्तिलाई देख्दैनौँ। र जब हाम्रो घर पालुवा जनावर बिरामी हुन्छ, जब मनपर्ने खेलौना हामी गुमाउँछौँ र जब हाम्रा कक्षाका साथीहरू हामीसँग खेल्न पनि मान्दैनन्।
म बुझ्छु, त्यसैले दुखी हुनु सामान्य हो र हामी किन दुखी छौँ भनेर जान्न पनि महत्त्वपूर्ण छ, ताकि हामीलाई के भइरहेको छ भनेर थाहा होस् र आवश्यक पर्दा मद्दत माग्न सकियोस्। तपाई साथी वा परिवारको सदस्य वा तपाईको चर्चको शिक्षकसँग कुरा गर्न सक्नुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाई परमेश्वरसँग कुरा गर्न सक्नुहुन्छ।
हो, त्यो सही हो। र आजको हाम्रो बाइबल स्मृति पद 2 कोरिन्थी 1 अध्यायको 3 पदले हामीलाई भन्दछ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्।
वा म खुसी छु कि हामी समस्यामा पर्दा परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। नानीहरू, दुःख अपरिहार्य छ। हामी सधैँ खुसी हुन चाहन्छौँ भने हामी सबैसँग दुखी हुने समय पनि हुन्छ। तर जब हामी दुखी हुन्छौँ तब येशूलाई भन्नुहोस्, किनभने हामी उहाँमा सान्त्वना पाउँछौँ।
हामी धेरै कारणले दुखी हुन्छौँ। जब तपाईलाई साथीले चोट पुर्याउँछ वा घरमा कोही बिरामी हुन्छ। जब तपाई दुखी हुनुहुन्छ, तपाईलाई यो अन्डा जस्तै डुबिरहेको जस्तो महसुस हुन सक्छ। जस्तै हामी पानी मुनि सास फेर्न सक्दैनौँ, हाम्रो दुःख यति भारी महसुस हुन सक्छ कि हामी यसलाई सम्हाल्न सक्दैनौँ। जब हामी दुखी हुन्छौँ, हामी के गर्छौँ? हामी रुन्छौँ। र के तपाईलाई थाहा छ कि परमेश्वरले हामीलाई हाम्रो दुःखसँग सामना गर्दा मद्दत गर्ने तरिकाको रूपमा आँसु दिनुभएको छ? तपाईलाई थाहा छ नानीहरू, आँसुको स्वाद नुनिलो हुन्छ। जब हामी रुन्छौँ, हाम्रो शरीरले हामीलाई राम्रो महसुस गराउनको लागि एक विशेष रसायन निष्कासन गर्दछ। त्यसरी नै जसरी येशूले हाम्रो आँसु देख्नुहुन्छ र उहाँले हाम्रो ख्याल राख्नुहुन्छ। जब हामी दुखी हुन्छौँ, उहाँलाई थाहा हुन्छ कि दुखी हुनु कस्तो हुन्छ। जब हामीले केही बहुमूल्य चिज गुमाउँछौँ वा हास्यास्पद बन्छौँ वा कसैले हामीलाई चोट पुर्याउँछ। जब हामी हाम्रा समस्याहरू येशूलाई दिन्छौँ, उहाँ अन्डाहरू उठाउने नुन जस्तै हुनुहुन्छ। येशू महान हुनुहुन्छ र हामीलाई सान्त्वना दिनुहुन्छ र उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि उहाँ सधैँ हामीसँग रहनुहुनेछ र हाम्रा कठिन दिनहरूमा हामीलाई बोक्नुहुनेछ। नानीहरू, के तपाईले अहिले आफ्नो जीवनमा दुःख अनुभव गरिरहनु भएको छ? आजको पाठ सुन्दा तपाईलाई थाहा हुन्छ कि दुःख भनेको हामी सबैले महसुस गर्ने भावना हो, तर दुःखलाई कसरी सम्हाल्ने भनेर जान्ने स्वस्थ तरिका धेरै महत्त्वपूर्ण छ। के तपाई दुखी हुनुहुन्छ किनभने तपाईको साथीले तपाईलाई चोट पुर्याएको छ? वा तपाई दुखी हुनुहुन्छ किनभने तपाईको घरमा कोही साँच्चै बिरामी छ?
वा तपाई दुखी हुनुहुन्छ किनभने तपाईले कोही वा तपाईको लागि साँच्चै बहुमूल्य चिज गुमाउनु भएको छ र तपाईको मुटु यो ठाउँमा दुख्छ। मलाई याद छ, जब म 4 वर्षको थिएँ, मलाई साँच्चै दुःख लागेको थियो। मेरो स्कुलमा केही सहपाठीहरूले मलाई धम्की दिने गर्दथे। तिनीहरूले मेरो कुर्सीलाई लात हानेर मेरो अनुहारमा बालुवा फ्याँक्दथे र मलाई याद छ के गर्ने थाहा थिएन। म असहाय महसुस गर्थे र जब म हुर्किएँ तब मलाई पनि दुःख लाग्थ्यो जब मेरा साथीहरू थिए जसले मेरा बारेमा नराम्रो र झुटो कुराहरू गर्थे। र त्यसपछि म अझै बढ्दै गएँ र मलाई याद छ जब मेरो बुबा बित्नुभयो, साँच्चै साँच्चै दुःख लागेको थियो। नानीहरू, तपाईसँग फरक फरक कुराहरू हुन सक्छन् जसको बारेमा तपाईलाई साँच्चै दुःख लागेको थियो, तर तपाई के गर्नुहुन्छ? याद गर्नुहोस्, कुनै महत्त्वपूर्ण व्यक्तिसँग कुरा गर्नुहोस् जसले तपाईलाई माया गर्छ र तपाईको ख्याल राख्छ। आफ्ना अभिभावकसँग कुरा गर्नुहोस्, चर्चको शिक्षकहरूसँग कुरा गर्नुहोस्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा येशूसँग कुरा गर्नुहोस्। येशूले तपाईलाई धेरै माया गर्नुहुन्छ। उहाँ तपाईमा भएको त्यो पीडा हटाउन चाहनुहुन्छ। कहिलेकाहीँ तपाई असहाय महसुस गर्नुहुन्छ, त्यो सबै येशू कहाँ ल्याउनुहोस्। अहिले हामी यही गर्न गइरहेका छौँ। म चाहन्छु कि तपाईले आफ्नो हात यस्तो सानो कप जस्तो बनाउनुहोस् र आँखा बन्द गर्नुहोस्। जब तपाई आफ्नो आँखा बन्द गर्नुहुन्छ, म चाहन्छु कि तपाईले आफ्नो सबै दुःख, तपाईलाई दुखी बनाउने र रुन मन लाग्ने कुराहरू तिनीहरूलाई अहिले नै आफ्नो सानो कपमा राख्नुहोस्। र अब हामी अर्को काम गर्न गइरहेका छौँ। हामी प्रार्थना गर्नेछौँ र त्यसपछि हाम्रो दुःखलाई येशूतिर उठाउनेछौँ। के तपाई तयार हुनुहुन्छ नानीहरू? हातलाई सानो कप जस्तो बनाउनुहोस्। यस कपमा तपाईको दुःखहरूलाई राख्नुहोस् र मसँग यो प्रार्थना गर्नुहोस्। प्रिय परमेश्वर, तपाई मेरो महान सान्त्वनादाता हुनुहुन्छ। तपाई मलाई माया गर्नुहुन्छ। अहिले म मेरो सबै दुःख र पीडा यो सानो कचौरामा राख्छु। म ती सबै तपाईलाई छोडिदिन्छु। जब म तपाईलाई मेरो सबै दुःख र पीडा दिन्छु, म शान्ति र आनन्द पाउँछु। म तपाईबाट सान्त्वना पाउँछु। मेरो साथमा हुनुभएकोमा परमेश्वर तपाईलाई धन्यवाद। मलाई थाहा छ कि जब म दुखी हुन्छु, म सधैँ तपाई कहाँ आउन सक्छु। मलाई माया गर्नुभएकोमा तपाईलाई धन्यवाद। येशूको नाममा म प्रार्थना गर्छु। र सबै परमेश्वरका नानीहरूले भनौँ, आमेन। नानीहरू, याद राख्नुहोस् कि परमेश्वरले तपाईलाई धेरै माया गर्नुहुन्छ अनि उहाँ तपाईको दुःख र पीडा हटाउन चाहनुहुन्छ। सधैँ येशू कहाँ जानुहोस्।